आजदेखि मोटो भ्लगिङ गरेको सायद राम्रो रहेन रहेछ कि क्या हो, पानीले ढुट्टो ढुट्टो बनायो। पानी परेर चाहिँ बिजोग बनायो, रेनकोटले पनि नथाम्ने पानी परेर चाहिँ म यहाँ बाटोमा एउटा चौतारामा बसिरहेको छु रोडमा। यहाँ रेनकोट लगाउँदाखेरि पनि प्यान्ट भिजेर यस्तो भएको छ, यति साह्रो डरलाग्दो पानी पऱ्यो हो। अन्त बाइक चाहिँ यहाँ राखेको छु, अनि पानी मजाले पर्दैछ। अहिले अलिकति कम्ती भयो, अब अलिकति कम्ती भयो भने चाहिँ फेरि जान्छु, नभए त रेनकोटले पनि नथाम्ने गरी पानी पऱ्यो। हेलमेट यहाँ राखेको छु, बिचरा यसलाई जाडो भएछ, पानीले भिज्यो, जाडो भयो, भाग्यो, डरायो पो यो त। पानी अलिक रह्यो, अब जानुपर्छ, र पनि पर्दैछ पानी मजाले। यो चौतारामा बस्ने मौका पाएँ एकछिन भए पनि। पानी राम्रोसँग रहिहालेको छैन, पर्दैछ अहिले पनि।
यो बाटोमा मैले धेरैपल्ट मोटो भ्लगिङ त होइन, भिडियो चाहिँ धेरैपल्ट बनाएको छु, तर मोटो भ्लगिङ चाहिँ आज फर्स्ट टाइम हो, त्यो पनि पानी झरीमा, रेनमा। यस्तो एक्सट्रिम बाटो चाहिँ पानी झरीमा चाहिँ अब म आज भिडियो बनाउनको लागि हिँडेको त होइन, म कामकै लागि गएको, तर पनि भिडियो बनाउँदैछु। अब अहिले जुलाई को जुनको टाइममा पनि यहाँनिर चाहिँ यस्तो साह्रो चिसो छ, मलाई जाडो भइरहेको छ, मलाई त जाडो भइरहेको छ। अहिले सिङतामतिर गयो भने, सिलगढीतिर गयो भने त अब कुरै नगरौँ, सिङतामतिर गयो भने अहिलेको टेम्परेचर हेऱ्यो भनेदेखि चाहिँ 35-36 डिग्री छ। यहाँ चाहिँ अब जाडो भइरहेको छ, यस्तो छ। सिङताम यहाँबाट कति पनि टाढा होइन, यहाँबाट लगभग त्यस्तै 40-50 किलोमिटर होला। 50 किलोमिटरको वरपरमा पनि यस्तो बेसी टेम्परेचरको डिफ्रेन्स हुन्छ हिलमा चाहिँ। यो बाटोमा मजा हुन्छ, सन्चो हुन्छ, शीतल शान्ति। तर त्यो पानी परेर भिजाउँछ र भन्छ कोही कोही बेला। अब रेनकोट त लगाइरहेको छु लगाउन त, तर पनि कोही बेला थाम्दैन, यस्तो डरलाग्दो पानी आउँछ। अघि त्यस्तो डरलाग्दो पानी आएको। अनि यहाँ यो बाटोमा पानी झरीमा मोटर बाइक चलाउँदाखेरि कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनको लागि मैले भिडियो बनाउँदैछु। इन्जोय गर्नुहोला। दिन साह्रै राम्रो छैन, तर पनि शीतल चाहिँ शीतल छ। पानी पर्यो, गरम छैन। पानी परेपछिको आकाश खुले झैँ भनेको जस्तै खोलिँदैछ आकाश बिस्तारै बिस्तारै। म अब यो आउँदो डिसेम्बरतिर लङ राइडमा जाने प्लानिङ गर्दैछु। त्यसले गर्दाखेरि यो पानी झरी यो सबै खालको सिचुएसनमा चाहिँ म ट्राई गर्दैछु। खासमा यो टाढो नगएर नजिकैमा पहिला यो मोटो भ्लगिङ गर्दा कस्तो हुन्छ, कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्छ, पानी पर्दा कस्तो हुन्छ, यो सबै कुरा एक्सपिरियन्स गर्नुको लागि म गर्दैछु, ट्राई गर्दैछु भनौँ न। किनभने मलाई मेरो प्लानिङ छ टाढा टाढा जाने, राइडिङमा जाने त्यो प्लानिङलाई एचिभ गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ अब आफै एक्सपिरियन्स हुनु पर्यो। यतै नजिकै हिँडेर यो ठाउँ चाहिँ मलाई राम्रो लाग्छ हौ। धुपीको रुख टन्नै एक साइडमा मजाको छ। जुत्ताभित्र पानी पसेर चाहिँ चिसो भयो है अब, तर पनि विन्टरको जस्तो त भएको छैन। यहाँबाट चाहिँ तिमलिङ लिङ्गी कन्स्टिट्युएन्सी पस्यो। Welcome to ODF plus. अब चाहिँ पानी रह्यो जस्तो छ है, अब चाहिँ पानी रह्यो। पानी परेपछिको आकाश खुले झैँ म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। अब एक ठाउँ रोकेर रेनकोट खोल्छु, राम्रो ठाउँमा रोकेर, किनभने पानी रह्यो। अब पानी छैन। यही रोड हो नर्थ सिक्किम जाने टुरिस्टहरू सबै नर्थ सिक्किम यही बाटो जान्छ अहिले। यहाँ भिरबाट पानी झर्दैछ, यहाँ पानी परेको जतिकै हो जहिले पनि। यहाँ त ढुङ्गा पनि झर्छ, यहाँ चाहिँ अलिक होसियारले हिँड्नुपर्छ। टक्सीको पुल। अनि नर्थ सिक्किम जाने टुरिस्टहरू जति पनि गुरुदोङमार लेक जाने, छाङ्गु युमथाङ जाने, गुरुदोङमार लेकको त बाटो अहिले बन्द भएको छ, अनि युमथाङहरूको पनि बाटो बन्यो होला अहिले। अहिले त छैन टुरिस्टको सिजन नर्थ सिक्किममा, तर पनि जाने बाटो चाहिँ यही हो। यो चाहिँ छोटो बाटो भनेर यहीँबाट हिँड्छ सबै गाडी टुरिस्टको सिजनमा। अहिले पनि सिजनै हो। यस्तो जङ्गल घारी छ छनु चाहिँ यो बाटो। यो रोडको मैले धेरैपल्ट भिडियो बनाएको छु, धेरैवटा भ्लग बनाएको छु, गाडीमा आउँदाखेरि बनाएको छु। तर आज यो डिफ्रेन्ट खालको हो, आज मोटो भ्लगिङ हो। मोटो भ्लगिङमा चाहिँ अब अर्कै सेटअपमा हेलमेटमा क्यामेरा लगाएर मैले खिच्दैछु र यसको डिफ्रेन्ट एक्सपिरियन्स हुँदैछ मलाई पनि, किनभने पानी परेको छ, रेनकोट लगाएको छु, जुनको महिनामा पनि जाडो खालको फिल भइरहेको छ। त्यहाँदेखि मोटो भ्लगिङ गर्दाखेरि बोल्दैछु हेलमेटभित्रबाट के बोल्नुपर्ने कसो बोल्नुपर्ने त्यो पनि त्यति बेसी नलेज छैन हो, लर्निङ फेसमा छु, तर पनि मजा आउँदैछ, म इन्जोय गर्दैछु। एक्लै बोल्नु परेन लाटा जस्तो हो, अ अ हो हो भन्ने मान्छे पनि छैन कोही हो। फोनमा बोल्दाखेरि त उताबाट रेस्पोन्ड आउँछ, यसको त रेस्पोन्ड पनि आउँदैन। अब भोलि पर्सि भ्युवर्सहरूले हेरेर कमेन्टमा मात्रै रेस्पोन्ड हुन्छ, यसको रेस्पोन्सहरू हुन्छ। अनि यहाँ एउटा मन्दिर बनाएको छ, यही जग्गा हो। पहिला थुप्रो वर्ष अगाडि बस एक्सिडेन्ट भएर थुप्रो मान्छे मरेको थियो यहाँनिर, रक्से भन्छ यसलाई।
अब पछि पानी रह्यो, मजाले एक ठाउँ बसेर रेनकोट खोल्छु। यस्तै प्रकारले हामी टाढा टाढा जाँदाखेरि कस्तो एक्सपिरियन्स हुन्छ होला बाइकमा, किनभने बाइकमा म साह्रै बेसी टाढा गएको छुइनँ। म बेसी बेसी टाढा गएको भनेको पाथिभरा गएको छु, ताप्लेजुङको माथि, अनि नेपालको दमकसम्म पुगेको छु बाइकमा, त्योभन्दा टाढा गएको छुइनँ म। अनि यता सिलगढी गएको छु, अरूतिर त्यस्तो अब सिक्किमभित्र त धेरै ठाउँ गएँ, तर त्यस्तो टाढा गएको छुइनँ। अब योपालि विन्टरमा प्लानिङ गर्दैछु, त्यसले गर्दाखेरि याद हुन्छ नि कमी कमजोरीहरू, यसरी हिँड्दै गर्दाखेरि के कमी छ आफ्नोमा, त्यो सबै कुरा याद हुन्छ। त्यसको लागि चाहिँ एक्सपिरियन्स हुन्छ भनेर। पानी मजाले रहेछ अब चाहिँ क्लिन। हेलमेटको ग्लास सिसा खोल्दा याद भयो। र यस्तै छ। तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद, किनभने मैले यसरी हाउडे हाउडेको भिडियो बनाउँदाखेरि र बिट बनाएर हाल्दाखेरि पनि तपाईँहरूले हेरिदिनुहुन्छ, त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई कमेन्टहरू गरिदिनुहोस्, त्यसले गर्दाखेरि इम्प्रुभमेन्ट के के गर्नुपर्ने भन्ने मलाई याद हुन्छ।
अब यहाँ आइपुगेँ म। अब आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र see you again in the next video. Bye bye.